जय मसीह।
जय मसीह।
मेरो स्वरै छैन है फेरि। म है इमर्जेन्सी टिकट काटेर होइन नेपाल गएको थिएँ है। प्रभुले मलाई कति असल छोरी चुन्नु भएको रहेछ है।
आमेन।
हजुरहरूको प्रार्थना प्रभुले चुन्नुभएको है। म गएँ, म घर जान्छु भने पनि मलाई टुङ्गो मुङ्गो थिएन, केही थिएन। मलाई एकदम पेट दुख्थ्यो, पथरिया पथरिया भन्दै यहाँ औषध खाँदै खाँदै खाँदा खाँदा पनि मलाई ठिकै भएन। कति औषध खाएँ, कति गएँ हस्पिटल, कति उयो गर्दा पनि मलाई ठिक भएन। अनि मैले भने अब ड्युटीमा पनि छुट्टी दिँदैन भन्ने कुरो भइरहेको थियो। अनि है मैले खालि प्रभुलाई मैले प्रभु मलाई जसरी भए पनि मलाई छुट्टी दिलाइदिनुहोस्, तिमीहरूले माग म दिनेछु भन्नुहुन्थ्यो। सही नै मलाई दिनु नै भयो है प्रभुले, मेरो आशिष यस्तो राम्रो भएको छ है। अनि त्यहाँबाट मैले अब मसँग पैसा पनि छैन, ड्युटी पनि त्यस्तै भइरहेको थियो, अनि पैसा पनि थिएन। प्रभुले मलाई पैसा पनि जुटाउनु भयो, हर कुराहरू जुटाउनु भयो है, जुटाउनु भयो। उतिखेरै घर जान्छु लु म त भनेर टिकट काटेँ। टिकट काटेर मुदिरलाई देखाएँ, मुदिर म त लु घर जान्छु, मलाई छुट्टी दे भनेको। टिकट लिएर आइज, तँलाई अहिले पासपोर्ट दिन्छु भने है। प्रभुलाई मैले कति खुसी भएर दाइ दिदीहरू भाउजूलाई पनि सुनाएँ, हाम्रो गुरुबा गुरुआमाहरूलाई, भाउजू म त घर जाँदैछु, टिकट पनि पाएँ, मलाई पासपोर्ट पनि दिँदैछ भनेर भाउजूहरूले भन्नुभयो, हो होइन होला भन्नुभयो। हो भाउजूहरूले त ल हेर्नु भने भाउजूहरूले है, प्रभुलाई धन्यवाद होइन। अनि भाउजूहरूलाई सुनाएँ अरे। अनि मैले टिकट पनि काटेर दिउँसो काटेको रातिको एक दिनमा कसैलाई ट्यामै नगरी हेर्नु त प्रभुले कति आशिष दिनुभएको छ मलाई है। अनि टिकट काटेको अरे, अब खर्चहरू पनि छैन, नेपाल जानुपर्ने भने एकदम पेट फुल्लिसकेको थियो मलाई है। यो प्लेनमा जान कस्तो गाह्रो भएर म गएँ। मैले अरू केही सोचेन, त्यस्तो प्लेनमा पनि एकदम पेट पिसाबै बन्द भइसकेको थियो। अनि मैले भने प्रभु तपाईँ हुनुहुन्छ, मेरो शरीर सिङ्गो शरीर मैले तपाईँको हातमा राख्दछु, मलाई सुरक्षा साथले भन्दा जस्तो भनेको त्यस्तै मलाई प्रभुले है पुऱ्याउनु भयो।
आमेन।
प्लेनमा एयरपोर्टमा पुगेर लिने मान्छे आएको छैनन्, कहाँ हो कहाँ खोज्दा। अब मलाई गाह्रो भइरहेछ त्यहाँनिर, कसैले के के भन्ने है, कस्तो प्लेन एयरपोर्टमा एकजना छोरी मान्छे देखेपछि होइन कसैले के भन्छ कसैले के भन्छ, वतानी कि भिवा भने एउटा मान्छेले है ट्याक्सीवाला, म त हो भनेर हेरेँ हाँसिरहेँ। अनि हतपत सोल्टीलाई फोन गरेँ, सोल्टी यो मान्छेले त मलाई यस्तो यस्तो भन्दैछ के हो भनेको, ती बस म आउँदैछु भन्नुभयो। सोल्टी आउनुभयो, साइँ यहाँ लिएर जानुभयो। उतिखेर घरमै नलगी मलाई हस्पिटल लानुभयो। होम हस्पिटलमा लाँदै हुन्थ्यो, त्यहाँनिर फेरि मान्छे मर्दैछ, मान्छे मरेको छ भनेर त्यो चिराइतोमा लानुभयो। चिराइतोमा लगेर है मैले त एकदम उनीहरू सबै डराइरहेछ, पेट फुलेर कस्तो भइरहेछ। अब हामी धेरै वर्षपछि भेट भएको है, सानोमा त अब सोल्टा सोल्टी नै भन्थ्यौँ, बुढो भएर पनि सोल्टा सोल्टी नै भन्यौँ कि, अब दाइ दिदीको त साइनै आएन। अनि त्यहाँबाट हस्पिटल लगेर उनीहरू डरले रोएका छन्, घरमा फोन गरेको छ, लु पेट फुलेको छ, यो त सुन्निएको छ सानै त भनेर भन्नु। अनि मैले भने तपाईँहरू प्रभुमा विश्वास, म प्रभुकै घरमा थिएँ है, अनि तपाईँहरूले प्रभुलाई विश्वास गर्नुहुन्छ, मलाई केही नसोच्नुहोस्, प्रभुलाई सोच्नुहोस् सोल्टिनी दिदी भने। हो साँच्ची हो भन्नुभयो, नरुनुहोस् नगर्नुहोस्, मलाई प्रभु हुनुहुन्छ भनेर मैले भने। भाउजूहरूलाई पनि भने, भाउजू म हस्पिटलमा छु, म यहाँ आइसकेको छु भनेर। ठिकै त्यसो गर्दा गर्दै एकैछिनमा त्यहाँ सबै थोक भयो। अनि त्यहाँ हस्पिटलमा पाइप साइप लगायो गऱ्यो, मलाई घर पठाइदियो। घर पठाइदियो। घरबाट पनि त्यस्तै टेन्सन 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 सबैले सोचे, घरमा दिदी दिल्लीमा दिदी रोएको छ, घरमा मम्मीहरू रुनु भएको छ, अब यसलाई पाइप लगाएको छ, नली पाइप लगाएको छ, अब यो सुन्निएको छ, पेट फुलेको छ, पिसाब बन्द भयो के एबिस के मलाई भन्नु आउँदैन, त्यो भएछ अब यो भन्ने सबै डराए है घरमा। अनि मलाई केही भएको छैन, मसँग प्रभु हुनुहुन्छ, मैले यति मात्रै भने मसँग केही भएको छैन, प्रभु हुनुहुन्छ भन्दा भन्दै भरे अनि चिराइतोमा अपरेसन नगर्ने कुरो भयो है। 1,95,000 लाग्ने रहेछ त्यहाँनिर। अनि हामीले सल्लाह गऱ्यौँ, अनि त्यसो भन्दा बरु मेडिकल कलेजमा राम्रो हुन्छ अरे भने सबैले है। अनि मेडिकल कलेजमा अब त्यहाँ सबै थोक गरेको छ चिराइतोमा। अब त्यहाँ गरेपछि मेडिकल कलेजमा गर्छ गर्न, मैले त केही सोचेन, गएँ मेडिकल कलेजमा भर्ती गरेर मेडिकल कलेजमा त त्यो सबै रिपोर्ट हेरेर त एडमिसन गरी त गएँ है। प्रभुको हेर्नु कति हुनुहुन्छ हाम्रो प्रभु दयालु। अनि एडमिसन गर्नुभयो मलाई हस्पिटलमा त्यो मेडिकल कलेजमा। अनि त्यहाँबाट 3 दिन अगाडि एडमिसन गरेर राखेर पाइप लगाएको थियो भित्र होइन, अब मेरो सबै बन्द भइसकेको थियो, पाइप साइप लगाएको थियो। अनि त्यो गरेर सबै ठिक गऱ्यो, खुनसुन ठिक पार्नु भन्यो होइन, शरीर कमजोरी छ, सुन्निएको छ, शरीरमा रगत पनि छैन भन्ने कुरो भयो। 2 पोका रगत ल्याउनु भनेको थियो, सोल्टीले मेरो रगत दिन्छु ल्याउँछु भन्नुभएको थियो। हेर्नु उहाँ पनि एउटा प्रभुको छोरो हो। अनि मैले भने होइन किन सोल्टी तपाईँहरूको रगत दिइरहने किन्न पाइहाल्छ नि, एउटा एक पोका यताबाट ल्याउला, एक पोका यताबाट ल्याउला, पैसाको खर्च नगर्नुहोस्, प्रभुले जुटाउनु हुँदो रहेछ। हेर्नु मसँग 1 रुपियाँ पैसा थिएन है, प्रभुले मलाई कति जुटाउनु भएको है। पैसा अनि खोज्यो, सबै पैसा यताबाट दुई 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 पठाइदिनु भयो, 2 लाख रुपियाँ पैसा पठाएपछि त उहाँ त हामीलाई त जसरी पनि भइहाल्यो। अनि अपरेसन गर्न गयौँ, 3 दिन पछाडि है, हस्पिटलको 3 दिन पछाडि अपरेसनमा गयौँ। सबैजना भन्छ लेजरले गर्ने, डक्टरको फिस यति लाग्छ, पैसा हुन्न, अब के गर्ने भन्ने अरू डराएँ। म त यसै डराउने, उसै डराउने। अनि मैले भने सोल्टिनी, हाम्रो दिदीलाई, सोल्टिनी दिदीलाई, दिदीको देउरानी, अनि मैले भने सोल्टिनी तपाईँ नडराउनुहोस्, हेर्नुहोस् हामी प्रभुको छोराछोरी हो, हाम्रो सिंह शरीर प्रभुलाई स्वीकार्नुहुन्छ, प्रभुले कहिले पनि हामीलाई लाज र शर्मन्दामा पार्नुहुन्न, तिमीहरू माग म दिनेछु भन्नुहुन्छ। मैले यति मात्रै भने। अपरेसन गर्नु लगेँ, सबैजना डराए, कता कताबाट चर्चको मान्छेहरू पनि त्यहाँ गोकर्ण चर्चको मान्छेहरू पनि जानुभएको थियो, धेरैजना जानुभएको थियो है। अब के हुन्छ भनेर अब सबै हामी प्रभुकै छोराछोरी भएका थियौँ। म प्रभुकै छोराछोरीकोमा गएर बसेँ। अब म त सानैदेखि हिन्दू संस्थानमा गएर बसेँ भने त्यहाँ मेरो दिदीको देउरानीहरू होइन, उनीहरूलाई कसैले प्रभुबाट पसे भनेर घरबाट निकाल गरेको, उनीहरू काठमाडौँमै बसेको थिएँ गोकर्णमा। अनि गयौँ, गएर सबैजना हेरेँ, मलाई कस्तो हुन्छ नानी, पिती नानी तपाईँलाई कस्तो हुन्छ भनेर सबै डराइरहेको थिएँ। मैले भने हजुरहरू यत्रोजना हुनुहुन्छ, मलाई प्रार्थना गर्नु, उहाँ चर्चमा पनि प्रार्थना गर्दै हुनुहुन्छ, म एउटा प्रभुको छोरी हो, मलाई प्रभुले जसरी पनि गर्नुहुन्छ भनेर मैले यति मात्रै भने। अनि सबैलाई अपरेसन गरेर 4जनालाई निकाल्यो। हेर्नु है, म 5जनाको पालीमा छु। कसैले भन्छ ल उसको त अपरेसनै राम्रो भएन, ढुङ्गै भेटेन भन्छ। ओहो, अब मेरो पनि भेट्छ भेट्दैन, मलाई त्यतातिर ध्यान गयो। अब यसको त यस्तो बेहोस पारेर ल्याएको छ, अहिले जिउँदै लाँदै थियो, यसलाई त मारेर ल्याएको छ भनेर तर्सेँ कि म डराएँ। यस्तो यस्तो काम्दै जाँदैछु भित्र, यस्तो हेर्छु सबैजना त लडाएर अघि सर सर हिँडेर गएको मान्छे तनक्क तन्काएर ल्याएको छ। हेर्दा मलाई डर लाग्यो, त्यो देख्दा देख्दै डर लागिसक्यो, त्यत्रो मान्छे ल्याइसक्यो, अब म छु लास्टमा। अनि गएँ, अनि बिस्तारै जान्छ त्यो डक्टर फेरि हामीभन्दा कान्छो सानो उमेरको है, बहिनी बहिनी भन्दै लिएर जान्छ है, नडराउनुहोस् बहिनी भन्दै, हुन्छ म डराएको छुइनँ भने मैले त्यति मात्रै सम्झेँ, प्रभु मेरो यो सिंह शरीर तपाईँको हातमा राख्दछु, तपाईँ हुनुहुन्छ छानबिन गर्ने भनेर मैले यति मात्रै भन्दै गएँ। भित्र लिएर गयो, डरले म त भागौँ कता जाउँ कता जाउँ भयो है। अपरेसन रुम हेरेको, यता हेरेको डेली बेलीको छ, यता हेरेको सबै त्यस्तै छ। म त अब जान्छु भने, नाइ म त गर्दिनँ भने, किन डराएको भने अर्को डक्टर आयो, अर्को डक्टर आयो, 3-4जना आयो, डराएँ है म, लास्टै डर लाग्यो। यस्तो हेर्दा सबै त्यस्तै म त देख्छु। अनि त्यहाँबाट अनि लग्यो भित्र, भित्र लगेर राख्यो, लग्यो अपरेसन गर्नलाई। एउटा सुई हानेर अब तपाईँलाई निन्द्रा लाग्छ, निन्द्रा लाग्छ कि लाग्दैन भने, मलाई त लाग्दैन, टेन्सन छ भने मैले। ल तपाईँको टेन्सन छैन कहाँ भएको छ, आँखा माथि हेर्नु भन्यो। अनि अर्को सुई हान्दाखेरि त यो मुख यसो गरेको थाहा छ मलाई, यो आँ हुँदो रहेछ हामीलाई बेहोस पार्दा है। अनि त्यो डक्टरहरूले चाहिँ मुख यसरी झ्याट्ट यहाँ एउटा के बाँधिदिँदो रहेछ, मुखलाई चेपिदिँदो रहेछ। मुखलाई त्यति थाहा छ मलाई, त्यो यहाँ सुई हानेर त्यो मुख चेप्दिएको पनि थाहा छ। अनि त्यहाँबाट के गरेँ कसो गरेँ मलाई केही थाहा छैन है। अनि लिएर गयो, लिएर अनि त्यहाँबाट हाम्रो सोल्टिनीहरूलाई बोलाएर हेर्नुहोस् यत्रोजनाको अपरेसन गरेको, सबैभन्दा यो मैले त नागरिकताको हिसाबले गरेको त्यहाँ होइन, नरकुमारी गौतम लम्सालको सही भयो अपरेसन भन्यो है। प्रभुलाई कति धन्यवाद। अब म त बेहोस छु, हाम्रो सोल्टिनीहरू सबैजना बाहिर उभिएर प्रार्थना गर्नुभएछ होइन। अब कस्तो यहाँ हाम्रो दाई, हाम्रो गुरुबा है, अहिले चाहिँ हाम्रो सानो पहिल्यैदेखि दाजु भनेर म त दाजु नै भन्छु, दाजु भाउजू यता सबैलाई भने। अनि मलाई आज अपरेसनमा लग्दैछ कस्तो हुन्छ भन्दाखेरि भाउजूले भन्नुभयो नडराउनु न नानी, हामी छौँ, प्रभु हुनुहुन्छ भनेर भन्नुभयो। हो नै रहेछ है। अनि गयौँ अपरेसन गरेर, अनि त्यत्रोजना 4-5जना मभन्दा अगाडि अपरेसन गरेर राखेकोलाई होसै आएको थिएन। मलाई चाहिँ होस आउँदा यस्तो यस्तै म घडी थियो, यसो बेडबाट यसो यसो हेरेको घडी ठ्याक्कै 2:30 भएर चाहिँ मैले त मुन्टो हल्लाएँ, हलाउनु हुन्न रहेछ है। यसो हेरेको सबै सुतिरहेछ। अनि मलाई सबैभन्दा राम्रो छिटो बेहोस पनि मलाई ढिलो अपरेसन गरेको, मलाई छिटो होस आयो सबैभन्दा ढिलो गर्दा। अनि सबैजनाले अनि यसो हेरेको त्यहाँ घडी हेरेँ ठ्याक्कै 2:30 भएको थियो, 12 बजी अपरेसन गर्नु लगेको, 2:30 बजी मेरो होस आएछ। अनि नर्सहरूलाई अनि लु यसको होस आयो भनेर चाहिँ बाहिर को छ आफ्नो मान्छे भनेर चाहिँ बोलाइदिँदो रहेछ। फेरि त्यो हरि सेक्रेटरीले भित्र पस्नु नदिने धेरैलाई है, त्यो पनि के लाएर पस्नु दिँदो रहेछ।
यसो हेरेको सोल्टिनीहरू त आँखा यत्रो यत्रो बनाइरहेको रहेछ कि के हुन्छ रुएर अब प्रार्थना गरेछन् है। टेन्सन कति दिनदेखि अब हस्पिटलमै मलाई रुँगेर बस्नुभएको है। उहाँ पनि प्रभुको छोरी, मेरो सबै उहाँले गर्नुभयो। मेरो आफ्नो मेरो श्रीमानसम्म, मेरो घर परिवार, मेरो दिदीबहिनी कोही पनि आएन। सिर्फ उहाँले एउटा म प्रभुको छोरी हो, म प्रभु तपाईँलाई गर्छु भनेर उहाँले सबै थोक गरिदिनु भयो। हेर्नु, उहाँ पनि एउटा कति धन्य हुनुहुँदो रहेछ है, प्रभुले मलाई कति आशिष दिनुभएको रहेछ। अनि उहाँहरूले सबै थोक गरिदिनु भयो, खाना ए बाहिरबाट खाने होइन, टी रुमबाट पकाएर लाने, सबै गर्दै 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 मलाई सबै सेक्सन फुल भयो, सबैजना खुसी भयो। भाउजूलाई नि भने, भाउजू म त अपरेसन गरेँ, अब बेडमा त्यो अपरेसन गरेर आज तल राखेको थियो, भोलिपल्ट बेडमा ल्याउँदो रहेछ, माथि कहाँ लाँदो रहेछ, लाँदो रहेछ। त्यो हिँडिराख्ने मान्छे कहाँ सुत्न सक्ने, हिँड्ने उता हेर्ने यता हेर्ने सबै गर्ने मान्छे म होइन। सबै डराएको छन्, उसको त लु ढुङ्गै निस्केन अरे, लफडा गर्ने अरे भनिरहेको छन्। अनि मैले त्यो दिदीलाई एउटा है मैले प्रभुको बारेबाट अलिकति सुसमाचार सुनाएँ, दिदी तपाईँहरू यस्तो नगर्नुहोस् भनेर। दुईवटा बहिनीहरू पनि आएको थियो मलाई प्रार्थना गर्न, धेरै आइरहेको थियो कि हामीलाई प्रार्थना गर्दाखेरि पेट खोलेर आइरहन्थ्यो कि हेर्नलाई। अनि त्यो दिदीलाई मैले सुनाएँ, त्यो दिदीलाई एउटा सानो मेरो बाइबल थियो है, त्यो बाइबल पनि दिइ पठाइदिएँ मैले। त्यो प्रार्थना गर्नु, हामी जस्तै विश्वास गर्नु, यहाँ चर्च छ, अब त्यहाँ काठमाडौँको चर्च है, गोकर्ण पठाइदियो अरे, दिएँ। अनि उसले विश्वास गर्छु नानी भनेर फोन सोन गर्दै हुन्थ्यो। अघि पनि मलाई फोन गर्दै हुन्थ्यो, म चर्चमा छु ल यस्तो भन्दा, ल ल म पनि चर्च जान्छु बहिनी, तपाईँलाई धेरै धेरै आशिष हुन्छ भनेर भन्दै हुन्थ्यो। हेर्नु मैले त्यसरी पनि हस्पिटलमा एउटा आशिष सुनाएको छु। अनि यति समय राख्दै है हजुरहरूलाई सबैलाई मलाई प्रार्थना गरिदिनु भएको अनि प्रभुलाई धेरै धेरै धन्यवाद छ है। अरू त मेरो गवाही यति नै हो, हाँसेर हाँसेर।
प्रभुलाई धन्यवाद दिनुपर्छ।
अनि यस प्रभुको नाममा जय मसीह।
धन्यवाद।